सुदूरपश्चिम प्रदेश सरकार प्रदेश नीति तथा योजना आयोगले दोस्रो पञ्चवर्षीय योजना निर्माण गरिरहँदा पहिलो पञ्चवर्षीय योजनाको प्रगति समीक्षा अनिवार्य देखिएको छ। आर्थिक वर्ष 2078-79 देखि लागू भएको पहिलो आवधिक योजना चालु आर्थिक वर्ष 2081-82 सँगै सकिँदैछ। तर योजनामा चालु आर्थिक वर्ष 2082-83 सँगै सकिँदैछ। तर योजनामा तय गरिएका धेरैजसो लक्ष्य पूरा हुन नसक्ने संकेत देखिएका छन्। आवधिक योजना अनुसार वार्षिक कार्यक्रम र बजेट निर्माण हुनुपर्नेमा प्रदेशमा योजना उपेक्षा गर्दै टुक्रे तथा अध्ययनविहीन योजना समेट्ने प्रवृत्ति हाबी हुँदा लक्ष्य प्राप्ति प्रभावित भएको छ। मन्त्री, सांसद र कर्मचारीको सिफारिसमा योजना समावेश गर्ने, अध्ययनमै वर्ष सकिने र बजेट फ्रिज हुने क्रम निरन्तर रहँदा भौतिक पूर्वाधार क्षेत्रका अधिकांश लक्ष्य अधुरा छन्। प्रदेश गौरवका 900 किलोमिटर सडक निर्माण गर्ने लक्ष्य लिए पनि हालसम्म 215 किलोमिटर मात्रै कालोपत्रे भएको भौतिक पूर्वाधार विकास मन्त्रालयको तथ्याङ्क छ। कृषि नै आत्मनिर्भरताको आधार भनिए पनि सिँचाइ सुविधा पुगेको खेतीयोग्य जमिन 75% पुर्याउने लक्ष्य असफल देखिएको छ। आधार वर्षमा 52.28 प्रतिशतमा सीमित सिँचाइ सुविधा हाल 57.49% मात्रै पुगेको छ। बाह्रै महिना सिँचाइ सुविधा पुग्ने जमिन 58% बनाउने लक्ष्य पनि पूरा नहुने देखिएको छ। 4 वर्षमा यो सुविधा जम्मा 1.24% मात्रै विस्तार भएको छ। नदी नियन्त्रण तथा तटबन्ध मार्फत 1257 हेक्टर जमिन उकास्ने लक्ष्यभन्दा बढी प्रगति गर्दै 1760 हेक्टर जमिन उकासिएको छ। आठवटै स्थानीय तह केन्द्रसम्म सडक सञ्जाल विस्तार गर्ने लक्ष्य पूरा भएको दावी सरकारको छ। 5 वर्षमा 800 किलोमिटर सडक कालोपत्रे गर्ने लक्ष्य अनुसार 4 वर्षमै 777 किलोमिटर कालोपत्रे गरिएको छ। खानेपानीतर्फ पनि उल्लेख्य प्रगति भएको छ। थप 75,000 जनसङ्ख्यालाई आधारभूत खानेपानी सेवा पुर्याउने लक्ष्यभन्दा बढी गर्दै 4 वर्षमै 1,11,217 जनसङ्ख्या सेवा पहुँचमा पुगेको आर्थिक सर्वेक्षणले देखाएको छ।